कुनै पनि काम गर्ने गर्थे। म खाने गर्थेँ, जाने गर्थेँ, पास्टको ह्याबिट अथवा पास्टमा कुनै पनि काम पटक पटक गर्थेँ भनेर बोल्नु पर्यो भने के बोल्ने? Use to. यसलाई बोल्ने तरीका दुईटा छन्। पास्टको ह्याबिट बोल्ने तरीका दुईवटा छन्, एउटा युज टु, एउटा वुड। एकदम ध्यान दिनु है। पहिलो नम्बरमा के बोल्ने रे? Use to. Use to भने के हो? कुनै पनि काम गर्ने गर्थे, खाने गर्थे, जाने गर्थे, बोल्ने गर्थे, दिने गर्थे, लिने गर्थे। कुनै पनि काम यदि पास्टमा तपाईँले गर्ने गर्नुहुन्थ्यो अथवा अझै भनौँ ह्याबिटका कुरा गर्यो, पहिला गर्थेँ है, म पहिला गर्थेँ तर आजभोलि गर्ने गर्दिनँ, म पहिला यस्तो गर्थेँ मैले भन्नु पर्यो भने केमा बोल्ने? युज टुमा बोल्ने। अनि यसको नेगेटिभ के हुन्छ? Didn't use to. Didn't अनि युएसई युज टु। मानव गर्ने गर्थ्यो के? गर्ने गर्दिनथेँ। खाने गर्थेको के हो? खाँदिनथेँ। खाँदिनथेँ। जाने गर्थ्यो को? जाँदिनथेँ। बोल्ने गर्थेको? बोल्दिनथेँ। कुनै पनि काम गर्ने गर्थे अथवा गर्दिनथेँ, पास्टको ह्याबिट अथवा पास्टमा यस्तो यस्तो गर्थेँ मैले भन्नु पर्यो भने केमा बोल्ने? युज टुमा। नेगेटिभ के हुन्छ? डिडन्ट युज टुमा। डिडन्ट बोलेपछि we need to speak there V1। हामीले डिडन्ट बोलेपछि के बोल्नु पर्ने हुन्छ? V1 बोल्नु पर्ने हुन्छ। अब एकदमै ध्यान दिनु है यहाँनिर। यो कुन मन पराउनुलाई के भन्छ? लाइक। लाइक आयो भने यसको, किनभने यो युज टु पहिला यस्तो गर्थेँ भन्दा यसलाई बोल्ने तरिका दुईवटा हुन्छ, एउटा युज टु हुन्छ, एउटा वुड हुन्छ। के हुन्छ अरे? एउटा युज टु हुन्छ, अर्को के हुन्छ? वुड। वुडको धेरै रुल्सहरू हुन्छन् के। त्यो रुल्सहरू मध्येको वान अफ the rules के हो? एउटा रुल्स के हो त? यो वुड पनि त ह्याबिटको पहिला पहिला म यस्तो गर्थेँ भन्दा के बोल्छौँ हामीले? वुड बोल्छौँ। खाने गर्थेँ, जाने गर्थेँ, बोल्ने गर्थेँ, तिर्ने गर्थेँ भन्दा के बोल्ने? वुड बोल्न पाउँछौँ। वुडको धेरै, there are many rules to use would, but this is one of, यो पनि one of the important rules। यो पनि एउटा के हो? इम्पोर्टेन्ट रुल्स हो। तर युज टु र वुड जुन बोले नि पाउनुभयो। पहिला पहिला म यस्तो गर्थेँ भन्दा युज टु बोले नि भयो, वुड बोले नि भयो, दुइटै you can speak both. तर अलिकति फरक चाहिँ छ। There is little bit different। के डिफरेन्ट छ भने यदि कुनै पनि काम गर्थेमा यदि यस्तो टाइपको भयो भए मन पराउनुलाई के भन्छ? लाइक। थाहा पाउनुलाई के भन्छ? नो। थाहा पाउनुलाई के भन्छ? नो। कुनै पनि ठाउँमा लामो समय बस्नुलाई के भन्छ? लिभ। कुनै पनि ठाउँमा लामो समय बस्नुलाई के भन्छ? अनि हुनुलाई के भन्छ? बी। हुनुलाई के भन्छ? बी। त्यसपछि केही सामान आफूसँग हुनुलाई के भन्छ? ह्याभ। यी भर्बहरू आउँदा चाहिँ युज टु नै बोल्नुपर्छ। यी भर्बहरू, यी वर्डहरू आउँदा चाहिँ के बोल्नुपर्छ? युज टु नै बोल्नुपर्छ, नत्र बाँकीमा जे बोले नि भयो। वुड बोल्न मन ला, if you want to speak would, you can speak। If you want to speak used to, you can speak। Would बोले नि भयो, युज टु बोले नि। It means कुनै पनि काम गर्ने गर्थे भन्दा युज टु बोले नि भयो, वुड बोले नि भयो। कामको केसमा, के को केसमा? काम गर्ने गर्थे भन्दा के बोले नि भयो? वुड बोले नि भयो, युज टु बोले नि भयो। तर लाइक आयो, नो आयो, लिभ आयो, बी भने हुनु भन्नु, हुनु आयो, ह्याभ भने के हो? सँग हुनु आयो भने त्यस्तो केसमा चाहिँ युज टु नै बोल्नुपर्ने हुन्छ, यो बोल्न पाइँदैन। It means be भनेको एडजेक्टिभ आउँदा, एडजेक्टिभ भनेको खुसी हुनु, हुनु आयो आएन, दुखी हुनु, इमोसनल हुनु, थकित हुनु, भोकाउनु, डराउनु, यो एडजेक्टिभमा चाहिँ के बोल्ने हामीले? यो बी हो। बी भनेको के हो? बी इजेमआरका बी भर्ब भनेको इजेमआर वाज वेयरलाई हामीले बी भर्ब भन्छौँ। सो यो आयो भने पनि के बोल्ने? युज टु बोल्ने। म तिमीलाई मन पराउने गर्थेँ, I would like you हुँदैन। के हुन्छ? I used to like you। म थाहा पाउने गर्थेँ, I used to know। I would know हुँदैन, I would know हुँदैन। म खाने गर्थेँ, खानु पर्यो यसमा? खानु छ? छैन भने यसमा बोले नि हो, यसमा बोले। I would eat बोले नि भयो, I used to eat बोले नि। म जाने गर्थेँ, छ जानु गो भन्ने छ? यो बोले नि भयो, यो बोले नि। म जाने गर्थेँ, I used to go भने नि भयो, I would go भने नि भयो। I used to go भने नि भयो, I would go भने नि भयो। अझै भनौँ।
म देखाउने गर्थेँ 10 वर्ष अगाडि।
I
I used to show 10 years ago भने नि भयो, I used to show 10 years ago भने पनि भयो।
10 years
बस्यो दिमागमा? अनि म रिसाउने गर्थेँ। रिसाउनु काम हो कि यो बी भर्ब हो? I used to be angry.
Angry.
म डराउने गर्थेँ।
I
used to be scared. म थकित हुने गर्थेँ। बी भने हुनु है।
I
used to be tired.
Tired.
Tired अथवा एक्जस्टेड। एक्जस्टेड भने नि के हो? थकित हुनु।
Exhausted.
म खुसी हुने गर्थेँ भन्नुहोस् न।
I used to be
happy. म दुखी हुने गर्थेँ।
I used to
be sad. I would be sad भन्न पाइँदैन। बुझ्यो? म इमोसनल हुन्थेँ।
I
I used to be emotional. ऊ नर्भस हुन्थ्यो। He used to be nervous. त्यस्तो केसमा he would be nervous भन्न यसले पास्टमा गरिरहने कामको अर्थ दिँदैन। वुडको नेगेटिभ के हुन्छ? वुडन्ट। भनेको पास्टमा गरिरहने काम, it means पास्टको ह्याबिट अथवा पास्टमा म यस्तो यस्तो गर्थेँ, म यस्तो गर्थेँ, उस्तो गर्थेँ भन्दा युज टुमा बोल्न पनि पाइयो, वुडमा बोल्न पनि पाइयो। तर यति कुराहरू आयो भने चाहिँ युज टु नै बोल्नुपर्छ कम्पलसरी। त्योभन्दा बाहेक वुड बोले नि भयो, युज टु बोले पनि। म पढाउने गर्थेँ, I used to teach भने नि भयो, I would teach भने नि भयो। Did you understand? बुझ्नुभयो?
Yes.
Did you understandलाई के पनि भन्न पाउँछौँ रे? Did you get it? यो बुझ्नुभयो भन्दा तपाईँहरूको एन्सर के हुनुपर्छ?
Yes, I got it.
Yes, I got it. अँ, मैले बुझेँ।
Got it.
गट भने के हो? गटले धेरै, there are many meanings about got.
Got.
गटको के छ? धेरै मिनिङहरू छन्, तर यो गट भने बुझेँ भन्दा पनि के बोल्छौँ हामीले? गट बोल्छौँ। If you are talking about the past form, if you did some work frequently in the past, पटक पटक गर्नुहुन्थ्यो, म यस्तो यस्तो गर्थेँ मैले त्यतिखेर, अथवा ह्याबिटको कुरा गर्नु पर्यो भने you can speak, there are two rules, you can speak used to or you can speak would.
Got.
बुझ्नुभयो? बुझ्नुभयो? यो कहिलेको कुरा? What we are talking, we are talking about past.
Past.
How many steps there are?
Three.
Three step. Present, past, And then future.
Past, future.
Present means now.
Now.
Past means we already spent.
Spent time.
हामीले बिताइसकेको, we already did.
Did.
Future means we just think.
Yeah.
Upcoming days.
Yes.
आउने दिनहरूको कुरा गर्छ फ्युचरले। ओके, सो अब यहाँनिर अलिकति के ध्यान दिनु पर्यो भने यो वुड र वुडन्ट बोल्दा पास्टका कुराहरू, पास्टको टाइमिङहरू बोलिदिनुपर्छ क्या। जस्तै 10 वर्ष अगाडि म पढाउने गर्दिनथेँ। I didn't use to teach 10 years ago. तपाईँहरूको बानी के हुन्छ भने अगाडि भने बिफोर 10 इयर्स अगो भने बिफोर पनि बोलिदिएको छ, अगो पनि बोलिदिएको छ। त्यस्तो त गलत इङ्ग्लिस हो त्यो। That is wrong English. यो के हो? रङ इङ्ग्लिस हो। यदि समयको अगाडि, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 3 घन्टा अगाडि भन्यो भने चाहिँ बिफोर नबोल्ने, अगो बोल्ने। के भन्ने? अगो बोल्ने। अगो पनि भन्छन्, एगो पनि भन्छन्। अगो अथवा एगो। के अरे, कुनै पनि समय अगाडि भनेर इङ्ग्लिसमा बोल्नु पर्यो भने हामीले के बोल्ने? एगो बोल्ने। के बोल्ने? 10 इयर्स एगो, 5 वर्ष अगाडि 5 इयर्स अगो, त्यसपछि 10 घन्टा अगाडि 10 hours ago.
10 hour.
बुझ्यो? क्लियर? ओके। ल, म तिमीलाई 2 वर्ष अगाडि त मन पराउने गर्थेँ। मन पराउने, लाइक छ, यो बोल्नै पाइयो।
I
Used to like you 2 years ago. म तिमीलाई 2 वर्ष अगाडि मन पराउने गर्थेँ।
गर्थेँ।
म काठमाडौँ बस्ने गर्थेँ।
I used to live in Kathmandu 2 years ago.
2 years ago. Okay, बुझ्यो? ल, अब यहाँ अलिकति के ध्यान दिनु पर्यो भने मैले अस्ति नै पनि पढाएको थिएँ एकचोटि। पास्टमा हुँदा, म बिरामी हुँदा, पास्टमा है, पास्टमा हुँदा, म बिरामी हुँदा, म चालेन हुँदा, म यस्तो हुँदा, म उस्तो हुँदा भन्नु पर्यो भने सुरुमै के बोल्ने?
Okay, ma'am.
When.
When.
अनि के बोल्ने? सब्जेक्ट।
Subject.
अनि के बोल्ने? हुँदा पास्टमा भएको कारणले वाज वेयर।
Was were.
अनि के हुँदा भन्छ त्यो बोल्ने। वाज कसले लिन्छ?
Singular.
I, he, she, It, नामले के लिन्छ हजुर?
she, One. Was.
Was. यसले के लिन्छ? वाज। You, we, they र प्लुरल फर्मले के लिन्छ? वेयर लिन्छ। ल, म बिरामी हुँदा, when I was sick, तिमीले मलाई केयर गर्ने गर्थ्यौ।
You used to About me.
care about me. अथवा you would care about Me.
Me.
Okay, म 14 वर्षको हुँदा, when त बोल्नै पर्छ।
I was
When I was 14 years old, म स्कुल जाने गर्थेँ।
I
used to go school. I used to go school. अझै बोलौँ। म बिजी हुँदा,
When I was busy,
तिमी मलाई फोन गर्ने गर्दैनथ्यौ।
You wouldn't
You wouldn't call me. You wouldn't call me. गर्ने गर्दैनथ्यौको लागि के भन्छ? गर्दैनथ्यौ पनि भन्छ। तिमी फोन गर्दैनथ्यौ, नेपाली स्टाइल है। तिमी आउँदैनथ्यौ, you wouldn't come. तिमी जाँदैनथ्यौ, you wouldn't go. तिमीले खाँदैनथ्यौ, you wouldn't eat. तिमी रुँदैनथ्यौ नि, you wouldn't cry. अथवा you didn't use to तिमी बोल्दैनथ्यौ, you didn't use to तिमी दौडिँदैनथ्यौ, you didn't use to run.
cry. speak.
तिमीले किन्दैनथ्यौ, you didn't use to buy. Okay, हुँदा आयो भने के बोल्ने? When बोल्ने, सब्जेक्ट बोल्ने, अनि के बोल्ने? वाज वेयरमा के हुँदा भन्छ त्यो बोल्ने। म नर्भस हुँदा, when I was nervous. म इमोसनल हुँदा, when I was emotional. When I was emotional. म तिम्रो घरमा हुँदा, when I was in your house. म फर्स्ट गर्ल हुँदा, when I was first girl. म सबलाई पढाउँथेँ। I used to teach everyone. I used to teach everyone. If you are talking about your past habit, if you are talking about the past, if you did some work frequently in the past, at that time you can say used to or would. Both you can speak. तपाईँले के बोल्न पाउनुहुन्छ? दुइटै बोल्न पाउनुहुन्छ। If there are like, no, leave, adjective, be verb or have, you can speak only Used to.
Used to.
त्यस्तो बेलामा तपाईँले कुन मात्रै बोल्न सक्नुहुन्छ?
Used to मात्रै।
Used to. बोल्ने नै used to हो।
Okay.
के बोल्ने हो? Used to बोल्ने हो। क्लियर? अनि कसैले I would go 2 years ago भन्यो भने त्यसले के भने हुन्छ अरे? पहिला म 2 वर्ष अगाडि जान्थेँ भनेको। त्यसले के भनेको? 2 वर्ष अगाडि म जान्थेँ। खाने गर्थेको what is negative? खाने गर्दैनथेँ।
गर्दिनथ्यो।
म नाच्ने गर्दैनथेँ। I didn't use to dance भने नि भयो। You can speak I wouldn't dance भने नि भयो। Because there are many speaking in would. वुडमा के छ? धेरै स्पिकिङ छ। So there are many rules inside would. वुडको भित्र के छ? धेरै रुल्सहरू छन्। That's why we have to know how to speak would. First would के भयो? If you are talking about your past frequently action, पटक पटक गरेको काम थियो भने के बोल्न पाउनु हो? ह्याबिट भयो भने के बोल्न पाउनु हो? You can speak would there. त्यतिखेर के बोल्न पाउनु हो? वुड बोल्न पाउनु हो। कुनै प्रब्लम छ? प्रब्लम के मनमा मोटोमाथि ढुङ्गा राखी हाँस्नु परेको छैन नि? छ भएर नि छैन त भने होइन नि।
होइन।
If you have any problem about this, about it, you can ask me without any hesitation. Without any hesitation भनेको बिना हिचकिचाहट। Hesitation भनेको हिचकिचाउनु। Without any hesitation भनेको त बिना, without भनेको बिना, बिना हिचकिचाहट you can ask me. You can ask me भनेको तपाईँ सोध्न सक्नुहुन्छ। अनि म तयार छु भन्दा I am ready. Answer दिन, to answer. I am ready to answer your question. तपाईँको एन्सर दिन म के छु? तत्पर छु, रेडी छु। फर्स्टको हेबिट सक्नुहुन्छ? क्लियर? कुनै प्रब्लम छ?
No, no, no.
No, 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 no भने। ओके, अझै बोलाउँ न दुई चारवटा। 2 वर्ष अगाडि म इङ्ग्लिस बोल्ने गर्दिनथेँ।
When I
No, when किन चाहियो र? I didn't use to speak English 2 years ago. अथवा I wouldn't speak English 2 years ago. बुझ्यो? बुझ्यो है? ल, अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँ सिकाउँछु। बुझेन भने मलाई डाइरेक्ट सोध्नु है। क्लास के को लागि त? सोध्नकै लागि हो, नत्र ए युट्युबभरि टिकटकभरि भिडियो हुन्छ नि त, भिडियो हेरेर आउने होइन।
त इन्टरेक्ट गर्नुपर्छ if you have any confusion. Okay, अब मैले यो युज टुमा हाभ राखेँ, मैले हाभ राखेर सिकाउँछु हेर्नुहोस् है। यहाँ त्यहीँ छ नि त, तैपनि यो हाभ भनेको चाहिँ केही सामान हुने गर्थ्यो, सँग हुने गर्थ्यो, मसँग पैसा हुने गर्थ्यो। I used to have money. मसँग सबै थोक हुन्थ्यो। I used to have everything. मसँग टाइम हुन्थ्यो त्यतिखेर। I used to have time that time. यो फोटो खिच्छ त्यहाँ हटेन। ल, अर्को स्टेपमा लाग्छ हामी। म बनाउने गर्दिनथेँ।
I didn't used to making.
म तिर्ने गर्दिनथेँ।
I didn't used to pay.
किनभने मसँग पैसा थिएन।
Because I
I didn't have money. I didn't have अब यो युज टुमा यो हाभ राखेर एकचोटि हेर्नुहोस् त।
money.
हाभ भनेको के हो? सँग हुनु। केही सामान मसँग हुन्थ्यो पहिला भन्न पर्यो नि युज टु बोल्ने। मसँग पैसा हुन्थ्यो, मसँग घर हुन्थ्यो, मसँग तिम्रो सपोर्ट हुन्थ्यो, मसँग यस्तो यस्तो कुराहरू हुन्थ्यो, मसँग सबै थोक हुन्थ्यो। पहिले कहिले हुन्थ्यो?
पहिला।
पहिला हुन्थ्यो भन्नु पर्यो भने हुन्थ्यो। यदि तपाईँसँग इन the past, पास्टमा केही सामान, केही चिज केही हुन्थ्यो मसँग भन्यो भने केमा बोल्ने? युज टुको हाफमा। केमा बोल्ने? युज टुको हाफमा। के रे? सँग हुने गर्थ्यो अथवा हुन्थ्यो, हुन्थ्यो, हुने थियो, हुन्थ्यो, पहिला हुन्थ्यो भनेको। मसँग पैसा हुन्थ्यो।
I
used to have money. मसँग कार हुन्थ्यो त्यतिखेर। I used to have a car.
A car.
एउटा छ भने त अ हो। काउन्टेबल नाम र गन्न मिल्ने र एउटा छ भने के भन्ने? अ भन्ने। मसँग तिम्रो सपोर्ट हुन्थ्यो। I used to have your support. मसँग साथीहरू हुन्थे। I used to have friends. Friends धेरै भएपछि फ्रेन्ड्स आयो नि त। मसँग इङ्ग्लिसको बुक हुन्थ्यो। I used to have English book. कहिले हुन्थ्यो? पहिल्यै हुन्थ्यो, पहिल्यै हुन्थ्यो हो। केही सामान, केही चिज हुन्थ्यो मसँग भन्यो भने के भन्ने रे? Use to have. सधैँ हुन्थ्यो त? कहिले कहिले हुन्न थियो होला। मसँग पैसा हुन्न थियो, मसँग तिम्रो सपोर्ट हुन्न थियो, सबै थोक त हुन्न थियो मसँग। कहिले? पास्टमा भन्ने। What is negative? The negative is didn't use to have. हुन्थ्यो के? हुन्न थियो। मसँग पैसा हुन्न थियो।
I didn't used to have money.
मसँग घर हुन्न थियो।
I didn't used to have a house.
मसँग टाइम हुन्न थियो।
I didn't used to have time.
Time. मसँग कार हुँदैन थियो, हुन्न थियो मसँग त car.
I didn't
I didn't use to have a car. मसँग साथीहरू हुँदैन थिए। I didn't use to have friend. केही कुरा केही हुन्थ्यो भन्दा युज टु have, हुन्न थियो भन्दा के भन्ने? Didn't use to have. दिमागमा बस्यो? अनि अघि बीवाला सिकाएको थिएँ। म ट्यालेन्ट हुन्थेँ त्यतिखेर, थिएँ, म हुने गर्थेँ म talent. I used to be talented. म दुखी हुन्थेँ। I used to be sad. म खुसी हुन्थेँ। I used to be happy. Adjective आयो भने के भन्ने? बी राख्ने। एडजेक्टिभ भने के अरे? रूप, रङ्ग, ढङ्ग, विशेषता, गुण जनाउनु चाहिँ के हो? फिलिङ्सहरू के हो? एडजेक्टिभभित्र पर्छ। म थकित हुन्थेँ। I used to be tired. Okay, र अर्को एकदमै इम्पोर्टेन्ट इङ्ग्लिस हेरौँ यहीभित्र। त्यति बेलासम्म मेरो बानी परिसकेका थियो, कुनै पनि कुराको बानी परिसकेको थियो। त्यस बेला त मेरो खाने बानी परिसकेका थियो। त्यतिखेरसम्म त मेरो नाच्ने बानी परिसकेका थियो। त्यो बेलामा त, यसको अर्थ के अरे? त्यो बेलामा बानी परिसकेको थियो, बानी परिसकेको थियो। कुनै पनि काम गर्ने बानी परिसकेका थियो। जस्तै तपाईँहरूले 2 वर्ष अगाडिका कुराहरू सम्झिनुभयो। You just remember 2 years ago and then you said, त्यतिखेरसम्म त मेरो खेल्ने बानी परिसकेको थियो। यस्तो बोल्नुहुन्छ कि नै? फेरि मेरो भनेपछि आई मात्रै होला नि, तिमी, यु होला, हामी, उही होला, जो पनि हुन सक्छ, हुएभर, जो पनि हुन सक्छ है। फेरि मेरो लेख्ने बानी परिसकेको थियो, तिनीहरूको गीत गाउने बानी परिसकेको थियो, उसको भेट्ने बानी परिसकेको थियो।
भन्नु पर्यो भने चाहिँ सुरुमा के बोल्ने? सब्जेक्ट। थियो भनेपछि यहाँ वाज वेयर आउँछ। के आउँछ अरे?
Was were.
Was were. Was कसको लागि हो रे? I, he, she, it, name, singular.
Singular. I, you, she, Singular.
Were कसको लागि? You, we, they र लागि।
Plural.
त्यसपछि बानी भनेको कारणले युज टु। के बोल्ने? युज टु बोल्ने। युज टु पछि जहिले पनि के को बानी पर्यो हो, त्यसको आइएनजी फर्म। कहिले कहिले केही कुरा, सामान, चिजबिजको पनि बानी पर्छ। मलाई मोबाइलको बानी परिसकेको थियो। I was used to mobiling हुन्छ तब मोबाइल। मलाई स्मोकको, सिगरेटको बानी परिसकेको थियो। I was used to cigarette. Smoke त पिउनु हो, चुरोट पिउनु, धुवा निकालेर तान्नु स्मोक। चुरोट मात्रै भन्यो भने चाहिँ सिगरेट। ओके, मलाई टिकटकको बानी परिसकेको थियो। I was used to TikTok. अब बोलौँ, भर्बतिर आइएनजी थपेर बोलौँ त। मेरो खाने बानी परिसकेको थियो।
I
was used to eating. तिनीहरूको रुने बानी परिसकेको थियो।
They
They were used to crying. उसको हाँस्ने बानी परिसकेको थियो। He was used to laughing. फेरि यहाँ कन्फ्युज हुनु, नेगेटिभ परिसकेको थिएन भन्दा के भन्ने? Was not, were not. Was कसले लिन्छ अरे? I, he, she, it, Name or singular.
Singular.
मैले यो पटक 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 लेख्नुको कारण जिन्दगीमा कण्ठ गर्न नपरोस् भनेर हो नि। फेरि you don't need to mug up, okay? So यसको लागि के लिन्छ अरे? Was. You, we, they र धेरै व्यक्तिको लागि यसले के लिन्छ? Were लिन्छ। ल, तिनीहरूको खेल्ने बानी परिसकेका थियो। They were used to playing. मेरो लेख्ने बानी परिसकेको थियो। I was used to writing. हाम्रो पढाउने बानी परिसकेका थियो। We were, वीले वर लिन्छ। We were used to teaching. मेरो दौडिने बानी परिसकेका थियो। I was used to running. मेरो हिँड्ने बानी परिसकेका थियो।
I was used to walking.
Walking. मेरो सोध्ने बानी थियो, परिसकेका थियो मेरो। I was used to asking a question. मेरो क्वेसन सोध्ने बानी परिसकेको। अब एक्चुली I repeat है, फेरि यो पढेर व्हाइट बोर्डमा हेरेको भरमा इङ्ग्लिस आउने भयो भए जोसुकैलाई पनि everyone can speak English nowadays, होइन? किनभने यो इङ्ग्लिस सिक्ने प्लेटफर्म छ्यापछ्याप्ती छ बजारमा। युट्युबमा नि छ, टिकटकमा नि छ, जहाँ छ्यापछ्याप्ती छ नि त प्लेटफर्म जहाँ पनि छ। यो सुनेको र हेरेको भरमा इङ्ग्लिस आउने चाहिँ होइन, यो टेक्निक हुन्छ, फलो गर्नुपर्छ। तपाईँहरूलाई मैले इङ्ग्लिस सिक्ने टेक्निक सिकाएको छु, कसरी बोल्ने, कसरी सोध्ने, त्यो सिकाएको छु नि, त्यो फलो गर्ने हो। हेरेको भरमा you can speak English. हेरेको भरमा इङ्ग्लिस बोल्न सकिन्न। इङ्ग्लिस भनेको के हो? भाषा हो। भाषाको लागि के गर्नुपर्छ? आवाज चाहिन्छ। You need your voice. You need to speak English. If you want to improve your English, first of all you need to practice. के गर्नुपर्ने हुन्छ अरे? प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ओके, अघि मैले युज टु पढाएँ। युज टु भनेको के अरे? बानी। मतलब यस्तो गर्थेँ म, म खाने गर्थेँ, जाने गर्थेँ, म बोल्ने गर्थेँ। युज टु बोल्न नि पाउनुभयो, you can speak would बोल्न नि पाउनुभयो। तर but there is little bit different. के फरक छ त? यदि युज टु बोल्नको लागि लाइक भन्ने भर्ब आयो, लिभ भन्ने भर्ब आयो, नो भन्ने भर्ब आयो, have भन्ने भर्ब आयो, बी भन्ने भर्ब आयो भने के भन्ने?
Speak.
You need to speak used to, otherwise, नत्र भने you can speak both. तपाईँले के बोल्न पाउनुहुन्छ? दुइटै बोल्न पाउनुहुन्छ। अर्को के पढाएँ मैले? युज टुमा have राख्न सिकाएँ। युज टुमा have भनेको के अरे? सँग हुन्थ्यो। पहिला मसँग केही हुन्थ्यो, मसँग त मार्कर हुन्थ्यो नि। I used to have a marker. मसँग त फोन हुन्थ्यो 10 वर्ष अगाडि। I used to have a phone 10 years ago. मसँग सबै थोक हुन्थ्यो। I used to have everything. तर मैले जोगाउन चाहिँ सकिनँ। Couldn't.
I couldn't
I couldn't control अथवा I couldn't save.
I couldn't save.
मैले बचाउन चाहिँ सकिनँ, किनभने त्यतिखेर that time मसँग टाइम हुँदैन थियो।
Because
I didn't use to have time that time. I didn't Used to have time that time अथवा ब्याक then पनि भन्छ उति बेलालाई। उति बेलालाई इङ्ग्लिसमा के भन्न सिकाएको छु? Back then. Back then भने के रहेछ? उति बेला।
उति बेलाको टाइम। Back then.
Back then भने के रे? उति बेला मसँग टाइम हुन्न थियो। I didn't have time back then.
Back then.
त्यसैले उति बेला म निराश थिएँ। I was sad back then.
Back then.
That time भन्नुहोस् न नभए। I was sad that time. किनभने मैले जीवनमा सफल हुन सकिनँ म।
Because
I couldn't succeed. Succeed हो, सक्सिड V1 हो। सक्सिड आसी V2 हो कि क्या भन्नु होला, होइन। I couldn't succeed in life. जीवनमा म सफल हुन सकिनँ।
Succeed?
Succeed.
Success.
Success होइन, सक्सिड। सक्सेस बोल्नु छ भने चाहिँ I couldn't be success. I couldn't get success. Okay, अझै बोल्नुहोस्। मेरो रुने बानी परिसकेका थियो। I was used to crying. किनभने मैले आफैलाई सम्हाल्न सक्दिनँ थिएँ। Couldn't. I could not control myself. I couldn't control myself. तिमीलाई कसरी सम्झाउन सक्थेँ र? How could I convince you?
Convince you.
How भने के अरे? कसरी?
कसरी?
How could I convince you? तिमीलाई कसरी सम्हाल्न, कसरी सम्झाउन सक्थेँ? म आफै कन्ट्रोलमा थिइनँ। I was not in control.
Myself.
I wasn't in control. मेरो नाच्ने बानी परिसकेको चाहिँ थिएन है।
I used to dancing.
was not तिनीहरूको रक्सी पिउने बानी परिसकेको थियो।
They
They were used to drinking तर मलाई मन परेन।
alcohol. But
I didn't like.
Like.
मलाई मन पर्ने गर्दैन थियो। I didn't used to like. भर्खर पढेर आएको होइन? मलाई मन पर्ने गर्दैन थियो, मन पर्दैन थियो मलाई। I didn't used to like. म मन पराउने गर्दिनँ किनभने तिमी खराब थियौ।
Because
वाज हो। You were bad. You were so bad भने तिमी अति खराब थियौ। You were very bad भने तिमी धेरै खराब थियौ। You were too bad भने के हो? तिमी चाहिने भन्दा पनि बढी खत्तमै थिइस् भन्ने सेन्समा लाग्छ।
Okay.
बुझ्यौ? यहाँ त बुझिन्छ, मैले पढाउँदा त बुझिन्छ।
बुझिन्छ।
अनि उठाएपछि त्यो सलक सुलुकै जान्छ फेरि यहाँ। किन जाने हो? प्र्याक्टिस छैन।
Yes, ma'am.
मैले पटक पटक भन्छु, I say frequently, for language you need to practice, you need to speak. Grammar right होस्, ग्रामर रङ होस्, मिलोस् नमिलोस्, अर्कोले के भनोस् मतलब छैन, तर बोल्ने हो इङ्ग्लिस। के गर्ने हो? बोल्ने हो। यहाँ चाहिँ बोल्ने हो फेरि। अन्त गएर बिगार्न त पाइँदैन। क्लासभित्र चाहिँ जस्तो गरे नि भयो। अनि यहाँ सच्चिने ठाउँ के हो? क्लास हो। क्लासमा सच्चिने, सच्चेपछि बाहिर चाहिँ के बोल्ने? राइट बोल्ने हो नि फेरि। ओके, बुझ्यो? ल, आजलाई यति गरौँ। पढ्नु पर्यो, बोल्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। Thank you so much. यो स्टे, सिट अनि लिभ भन्छ नि, एकदम ध्यान दिनु है फेरि। के अरे, स्टे, STAY stay, के अरे, STAY stay, अथवा LIVE live, अथवा SIT seat भनेको यो तिनटैको मिनिङ के हो? बस्नु हो। स्टे भने नि बस्नु, लिभ भने नि के हो? बस्नु, सिट भने नि के हो? बस्नु। All meanings are same. Meaning के हो? Same. But we have to use on different condition. हामीले कहाँ युज गर्नुपर्ने हुन्छ? डिफरेन्ट कन्डिसनमा युज गर्नुपर्ने हुन्छ। स्टे भने के रे? बस्नु। यो लिभ भने के हो? रहनु हो। लिभ भने के हो? रहनु पनि हो, जिउनु पनि हो। हो, रहनु पनि हो, जिउनु पनि हो। सिट भने नि के त? बस्नु। अब के छ त डिफरेन्ट? के छ त फरक यो तिनटामा? आउँदै आएन नि त, जे बोले नि भयो। बौलाले जे पनि बोल्छ।
होइन, कसलाई के बोल्ने के थाहा त्यसलाई, तर कि आउनेले बोल्छ कि नआउनेले बोल्छ। ओके, तर आयो भने के गर्ने? छुट्याउनु पर्यो। We have to depart, we have to apart.
छुट्याएर बोल्नु पर्यो।
के गर्नुपर्छ? छुट्याउनु पर्छ। छुट्याउनको लागि यदि हामीले यो तिनवटालाई छुट्याउनु पर्यो भने स्टे भनेको कुनै पनि ठाउँमा गएर केही समय बस्नु, Short time बस्नु।
ए, short time.
कुनै पनि ठाउँमा गएर केही समय बस्नु भन्यो भने त्यसलाई के भने स्टे। जस्तै होम लिभ हुन्छ, होम स्टे हुन्छ, होम स्टे हुन्छ।
Home त लिभ हो।
होम स्टे भन्ने थाहा छ, थाहा छैन?
छ।
हुन्छ नि होम स्टे। किन त्यो होम स्टे भन्छ नि, त्यो ठाउँमा गएर एक दुई दिन यसो आनन्दले बसिन्छ नि, कि लामो समय बिताइन्छ। कुनै पनि त्यो कसैको पाहुना लाउन जानुभयो, पाहुनाको घरमा गएर दुई चार दिन बस्नुभयो भने त्यो लिभ होइन, त्यो के हो? स्टे हो।
स्टे हो।
त्यो के हो? स्टे हो।
स्टे।
कुनै पनि होटलमा गएर दुई रात बस्नुभयो भने त्यो के हो? स्टे हो। 2 night stay, 3 night stay, 1 day stay भन्छ नि, त्यो के गरेको? रहेको, बसेको मतलब।
ओके।
सर्ट टाइमलाई बस्नुलाई के भन्छ? स्टे।
स्टे।
लिभ भनेको लामो समय बस्नु, आफ्नो जिन्दगी बिताउनु, त्यो चाहिँ के हो? लिभ।
लिभ।
लामो समय बस्नु, आफ्नो जिन्दगी बिताउनु चाहिँ के हो? लिभ हो। पाहुना लागेको घरमा गएर 2 दिन बस्नु, जिन्दगी बिताएर त्यो होइन, त्यो केही समय गएर बस्यो भने स्टे, लामो समय बस्यो, जिन्दगी नै बित्यो भने के हो?
होइन।
लिभ। अब भन्नुहोस्, काठमाडौँमा you are staying in Kathmandu or you are living in Kathmandu? Living in Kathmandu. जिन्दगी बितिरहेको छ यहाँ हो। कुनै जस्तै विदेश जानुभयो, 10-12 वर्ष जिन्दगी बिताइरहनु भएको छ, कमाइरहनु भएको छ भने त के भयो? Living. I'm living in abroad. बुझ्नुभयो? गाउँ गएर जिन्दगी बितियो, 2-4 वर्षै बस्नुभयो, गाउँमा त बस्यो नि, त्यसमा के हुन्छ? लिभ हुन्छ।
लिभ हुन्छ।
त्यो पनि के हुन्छ? लिभ हुन्छ। अर्को छ सिट। सिट भनेको थचक्क आफ्नो शरीर अडाउनु, थचक्क आफ्नो शरीर अडाउनु भनेको कुर्सीमा बस्नु, भुइँमा बस्नु, कुनै पनि आफ्नो पोस्टमा बस्नु चाहिँ के हो? सिट हो। कुर्सीमा बस्नुलाई के भन्छ? सिट भन्छ। भुइँमा बस्नुलाई के भन्छ? सिट भन्छ। सानो ठाउँमा आफ्नो शरीर अडाउनु के हो? अहिले के शरीर अडायो त? त्यो सिट हो। फेरि यो एसआइटी सिट भने बस्नु, एससिएटी सिट भने बस्ने ठाउँ भने कुर्सी क्या, कुर्सी बस्ने ठाउँ भनौँ न, यो के हो? बस्ने ठाउँ। फेरि यो सिट सिट होइन, यो सिट यो सिट फरक छ। ओके, स्टे भनेको के रहेछ? सर्ट टाइमलाई कहीँ गएर बस्नु स्टे, लामो समय आफ्नो जिन्दगी नै बिताउनु के हो?
कुनै सर्ट टाइममा बस्नु। Live.
अनि आफ्नो शरीर टक्रक्क अडाउनु, कुर्सीमा बस्नु, भुइँमा बस्नु, पोस्टमा बस्नु सिट भयो। मलाई कुर्सीमा बस्न मन छ, सिट स्टे लिभ। सिट हो कुर्सीमा बस्नु।
Sit.
I want to sit on chair. On माथि आएको भएर अन भएको। मलाई भुइँमा बस्न मन छैन, I don't want to sit on the floor.
I don't want to sit on the floor.
Floor भनेको के हो? भुइँ हो। बुझ्यो? बस्यो दिमागमा?
बस्यो।
सी स्टे लिभ सिट भनेको के रहेछ?
कुर्सीमा।
होइन, स्टे सर्ट टर्मलाई बस्नु, लिभ भनेको आफ्नो जीवन बिताउनु, लामो समय बस्नु, सिट भनेको थुचुक्क बस्नु, शरीर अडाउनु।
स्टे भनेको सर्ट टाइम बस्ने, छोटो समय।
अडाइरहन्छ त शरीर? म सिट हो र अहिले म त स्ट्यान्डिङ भयो, उभिरहेको छु नि त म।
होइन, अन्डरस्ट्यान्डिङ।
ओके, बुझ्यो? यो सर सार्नु त त्यस्तो केही छैन, मार्कर लिएर आउँछु। सिन्स र फर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट इङ्ग्लिस हो। एउटा के हुन्छ अरे सिन्स, अर्को के हुन्छ फर। सिन्स र फर भनेको कुनै पनि समयदेखि, फेरि घरदेखि, त्यसपछि काठमाडौँदेखि होइन, यो के हो? समयको देखि। सिन्स भने नि देखि, फर भने नि के हो? देखि हो। यो दुईटैको मिनिङ के हो? देखि हो। So since where can we use, कहाँ युज गर्न मिल्छ र अर्को फर कहाँ युज गर्न मिल्छ, that is the most important. त्यो कुरा चाहिँ के हो? एकदमै इम्पोर्टेन्ट हो। अब पहिला फर कहाँ युज गर्ने त? फर भनेको वास्तवमा पिरियड अफ टाइम हो। के हो? Period of time. Period of time भनेको के रहेछ? फर रहेछ। तर यो पिरियड अफ टाइम भनेर नबुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ यदि तपाईँले गनेर मिल्ने समय छ, काउन्टेबल भन्छ क्या, काउन्टेबल गनेर बोलिने समयहरूमा के बोल्ने? फर बोल्ने। अब त्यो पनि अझै बुझ्न सक्नु भएन भने तपाईँले कुनै पनि वर्षलाई देखि, वर्ष यति वर्षदेखि उति वर्षदेखि भन्दा के बोल्ने? फर। त्यसपछि वर्षभन्दा तल्लो के हुन्छ? महिना।
महिनालाई महिनासँग के लगाउने? फर।
Last month.
महिनाभन्दा तल्लो के हुन्छ? हप्ता। हप्तासँग फर। हप्ताभन्दा तल्लो के हुन्छ? दिन। दिनसँग फर। दिनभन्दा तल्लो के हुन्छ? मिनेट। मिनेटसँग के लगाउने? फर। बाँकी सबैमा के लगाउने? सिन्स। 2 वर्षदेखि, वर्ष आयो, फर 2 इयर्स। 5 महिनादेखि फर 5 मन्थ्स। 3 हप्तादेखि फर 3 विक्स। 5 दिनदेखि फर 5 डेज। र आइतबारदेखि, बार छ यहाँ?
छैन।
भनेपछि सिन्स सन्डे।
Sunday.
गनेर अब यसलाई बोल्नु पर्यो भने के बोल्ने? पोइन्ट अफ टाइममा। अब पोइन्ट अफ टाइम भनेर नबुझ्नु होला, अनकाउन्टेबल, गनेर नबोलिने समयमा यो भनेर नबुझ्नु होला। यो वर्ष, महिना, हप्ता, दिन र मिनेट बाहेक जति जति बेलादेखि भन्छ त्यति त्यति बेला के बोल्ने? के बोल्ने? सिन्स बोल्ने। जस्तै बारहरूमा आइतबार, सोमबारदेखि भन्नुहोस् त, सिन्स मन्डे।
Monday.
अथवा बजेहरूमा 3 बजेदेखि सिन्स 3 ओ क्लक। त्यसपछि सालहरू 2072 सालदेखि सिन्स 2072। बिहान, दिउँसो, बेलुका, खाएदेखि, जन्मेदेखि, बच्चा बेलादेखि, 14 वर्षको उमेरदेखि सबैमा के बोल्ने?
सिन्स।
सिन्स। वर्ष, महिना, हप्ता, दिन र मिनटमा के बोल्ने? फर। त्योभन्दा बाहेक जे जे आए पनि के बोल्ने? सिन्स बोल्ने। त्योभन्दा बाहेक जे जे आए पनि बोल्ने चाहिँ के हो? सिन्स हो। जस्तै 2050 सालदेखि, 2050, सिन्स 2050। वैशाखदेखि, वैशाख छ यहाँ?
छैन।
छैन भने सिन्स वैशाख। दसैँदेखि, दसैँ छ?
छैन।
सिन्स दसैँ। सिन्स दसैँ। 1 बजेदेखि बजे छ?
छैन।
सिन्स 1 o'clock। हिजो रातिदेखि छ?
छैन।
Since yesterday's night, since last night. आजदेखि, आज छ?
छैन।
Since today. हिजोदेखि सिन्स yesterday. Since yesterday. बुझ्नुभयो? बुझ्नुभयो कि नै? जनवरीदेखि छ?
छैन।
सिन्स जनवरी। फेरि म्याम जनवरी त महिना होइन र भन्नु पर्यो। होइन, त्यस्तो महिना होइन। यति महिना, उति महिना, 5 महिना, 10 महिना भयो नि, फर बोल्ने। 1 2 3 4 को नम्बरिङ आयो क्या, अझ सजिलो कि 1 2 3 4 को नम्बरिङ आयो भने के बोल्ने? फर बोल्ने। नम्बर आयो भने सिन्स बोल्ने। एक वर्ष एक नम्बर आयो कि आएन? फर 1 इयर। 5 महिना 5 नम्बर आयो कि आएन? फर 5 मन्थ्स। 3 दिन 3 नम्बर हो कि होइन? फर 3 days.
3 days.
वैशाखदेखि नम्बर छ? 1 2 3 4 छैन। सिन्स वैशाख। दसैँदेखि, दसैँमा नम्बर छ? सिन्स दसैँ। दिमागमा बस्यो? ओके, यति बस्यो कि नै? यो पनि सार्नुहोस् अनि अर्को योसँग जोडेर बोल्नुहोस्।
यो चाहिँ मैले अलिक बुझेको छुइनँ।
अब अर्को हेरौँ। जस्तै यहाँनिर हेर्नुहोस् है, 3 दिन भइसक्यो, 5 घन्टा भइसक्यो, 2 महिना भइसक्यो, 3 दिन भइसक्यो, यस्तो बोल्नुहुन्छ कि नै? यति समय भइसक्यो, यति समय भयो भन्नु पर्यो भने जस्तै मानौ 3 वर्ष भयो, 3 वर्ष भयो, 5 महिना भयो, मैले इङ्ग्लिस सिक्न सुरु गरेको 2 महिना भयो, यस्तो बोल्नु पर्यो भने यति समय भयो भन्दा सब्जेक्टमा के आउँछ? इट आउँछ। आई आउँदैन नि, आई त म हो। के आउँछ? इट आउँछ। त्यसपछि यसले जहिले पनि हाज लिन्छ। It has been.
It has been.
It has been अनि टाइम बोल्ने। कति टाइम भयो त? ल, 3 दिन भयो। It has been 3 days. 5 वर्ष भयो। It has been 5 years. 10 minute भयो नि। It has been 10 minutes. It has been 10 minutes. Okay, अझै बोल्नुहोस्। 5 दिन भयो। It has been 5 days. 2 महिना भयो। It has been 2 months. It has been 2 months. अब मैले यहाँ बताउन खोजेको it has been लाई उनीहरूले बोल्दा इट्स बोल्ने। It's been.
It's been.
It's been. के बोल्ने? It's been.
Been.
It's been भन्नु नै के हो? It has been. It has been चाहिँ फुल फर्म भयो। यसलाई सर्ट बोल्दा what they can speak, के बोल्न सक्छन् उनीहरूले?
It's
It's been. It's been 5 days. 5 दिन भयो। 1 घन्टा भयो। It's been 1 hour. It's been 1 hour. Okay, अब यहाँ मैले यसलाई जोड्छु। यसलाई जोड्नु पर्यो भने खान थालेको, खान थालेको, बोल्न थालेको भनिन्छ कि नै? थालेको ठाउँमा के आउन सक्छ रे? सुरु गरेको।
सुरु गरेको।
कुनै पनि काम गर्न सुरु गरेको यति समय भयो भन्नु पर्यो भने it has been त भइहाल्यो।
It has been
अनि खान थालेको, जान थालेको भन्यो भने सिन्सले जोड्ने।
हजुर। Since.
सिन्सले जोड्ने। सिन्स बोल्ने, कसले थाले हो त्यो सब्जेक्ट बोल्ने।
Okay ma'am. Since. Okay.
थाल्नुलाई, सुरु गर्नुलाई स्टार्ट भन्छ।
Start.
यो पास्ट भएको कारणले started.
Started.
Since I started, since you started, since they started.
Since I started. Started.
त्यसमा स्टार्टेड भन्ने भर्बको पछाडि के बोल्ने?
ING.
ING. ल, मैले खान थालेको 5 दिन भयो। पहिला 5 दिन भएला बोल्ने। It's been 5 days.
It It's been 5 days.
It's been 5 days.
5 days
मैले बोल्न थालेको since I, मैले के I started, बोल्नुलाई के भन्छ?
since I started speaking. Speaking.
Speaking.
Speaking.
Since I started speaking.
Speaking English.
के भयो? It's been 5 days since I started speaking.
Days since I started speaking.
मैले बोल्न थालेको कति दिन भयो?
देखि
5 दिन भयो।
5
अझै भन्नुहोस्, मैले इङ्ग्लिस पढाउन थालेको 15 वर्ष भयो। It's been 15 years.
It has been 15 years.
It's been 15 years since I started teaching.
15 years since I started teaching.
मैले तिर्न थालेकै 2 महिना भयो। It's been 2 months since I started paying.
It's been months since I started paying.
Pay होइन, के बोल्ने?
Paying.
Paying.
ING बोल्ने।
ING form बोल्नु पर्ने हुन्छ। We need to speak ING form after started verb. Started भन्ने भर्बको पछाडि के बोल्ने?
ING बोल्ने।
ING form बोल्ने। अझै बोल्नुहोस्, मैले सुन्न थालेको 2 घन्टा भयो।
It's been 2 hours since I started listening.
It's been 2 hours since I started listening. भनेको यति समय भयो भन्दाखेरि it's been अनि टाइम बोल्ने।
It's been अनि time अनि started since started sinceले।
थालेको भने चाहिँ सिन्सले जोड्ने। केले जोड्ने? सिन्सले। यति समयदेखि म यस्तो गरिरहेको छु भन्ने सेन्स। यसको लागि have has been plus ING form पनि हुन्छ। त्यसको लागि म छुट्टै पढाउँला, तर यो लेख्नुहोस् त पहिला।
Okay ma'am. Will
won't बोल्यो भने के हुन्छ अरे पछि?
Will not.
Will नटको फ्युचर के हुन्छ? सरी, will नटको नेगेटिभ के हुन्छ? वोन्ट।
Won't.
म जाने छैन, I won't go.
I won't go.
म खेल्ने छैन,
I won't play.
म बनाउने छैन, म लिने छैन।
I won't make. I won't take.
किनभने लिन मन हुन पऱ्यो नि, मलाई लिन मन छैन।
Because I don't want to take.
हामी नेपालीहरूको बानी के छ भने इङ्ग्लिस बोल्दाखेरि I आएपछि त एम त जहाँबाट नै आउँछ, घुमेर भने नि आउँछ। ई आएपछि इज त आइहाल्छ नि, सी आएपछि सी आए पनि इज त आइहाल्छ, यु आएपछि त आर त आइ नै हाल्छ, मिल्नु सिल्नु परे छैन। आइआइसी एम बोल्दै जहाँ भयो नि। कतिले त के बोल्छन्, म जान सक्छु भने I'm can go रे। पढाएको बिहान एउटा स्टुडेन्टले त्यसो भन्यो। आइआइसी चाहिँ एम आउँछ भन्ने कन्सेप्ट छ क्या। त्यो कन्सेप्ट के गर्नु पर्यो? हटाउनु पर्यो। इजेमारको मिनिङ के हुन्छ? छ, छौँ, हो, हौ, त्यसको सीमित ठाउँ छ। कता कता लगाउने भन्ने कुरा चाहिँ this is the most important. जस्तै एउटा कुरा हेर्नुहोस् त यहाँ, यदि तपाईँले जीवनमा कुनै पनि काम गर्नुपर्छ भन्नुहुन्छ नि, कुनै पनि काम गर्नुपर्छ, कुनै पनि काम गर्न जरुरी छ, कुनै पनि काम गर्न के छ? आवश्यकता छ।
आवश्यक छ।
यसमा के बोल्न पाउनुभयो? एक नम्बरमा have to बोले नि भयो, has to बोले नि भयो।
Need to
यसको मिनिङ के हो? पर्छ।
पर्छ।
तर यो बोलेपछि चाहिँ अलिकति कुरा के हुन्छ, अलिकति अब्लिगेसनतिर जान्छ। मतलब it means little bit बाध्यता क्या। नेपालीमा अब्लिगेसन भनेको के हो?
बाध्य।
बाध्यता। अलिकति काम हामीले गर्न नचाहेर पनि गर्नु परेको छ भने के भन्ने? Have to. तपाईँहरूले इङ्ग्लिस सिक्दै हुनुहुन्छ, you are learning English now, that's why is this obligation at the interest or necessary? के होला यो?
Necessary.
कतिको लागि आवश्यकता होला, कतिको लागि बाध्यता होला, कतिको लागि के होला? कहर होला। सो have to र हाज टु भनेको के रहेछ? अलिकति बाध्यता,
Singular plural.
अलिकति के अरे बाध्यता। फेरि बाध्यतै मात्र होइन, काम गर्नुपर्ने छ भने के बोल्ने? कि त have to कि त हाज टु।
Have
पर्दैन भने के बोल्ने?
I to.
हुँदैन। Don't have to, doesn't have to. म जानु पर्दैन भन्नुहोस्। मैले खानु पर्दैन। मैले सुन्नु पर्दैन। मैले भेट्नु पर्दैन। मैले देखाउनु पर्दैन। यस। अब पर्छ भन्दा अर्को कसले पनि लिन्छ? Need to. Need to अथवा के हो? Needs to. यो भने चाहिँ के हो? सेम त्यही हो, जरुरी छ हो, तर यही हो। तर यो बोलेपछि अलिकति के हुन्छ अरे, कुरा आवश्यकतातिर जान्छ। कतातिर जान्छ यो? थोरै आवश्यकतातिर जान्छ। मैले बोल्न जरुरी छ। मैले सुन्न जरुरी छ। मैले देखाउन जरुरी छ। छैन भन्दा don't need to अथवा डजन्ट। जरुरी छको के हुन्छ? मैले लेख्न जरुरी छैन। मैले बनाउन जरुरी छैन। तिमी आउन जरुरतै छैन। अब हेर्नु त, यो दुईटा छ नि, here are two, that's why you need to choose. I, we, you, they र प्लुरलले के लिन्छ? यो केस लिन्छ, यो केस। त्यसपछि he, she, name र सिङ्गुलरले के केस लिन्छ? यो केस लिन्छ। उसले बोल्नुपर्छ, he has to speak. तर ऊ बोल्न सक्दैन, त्यसैले मैले पर्नेछ बोल्न। I have to speak, I have to speak. तर म राम्रोसँग बोल्न सक्दिनँ। Yes, I can't speak properly अथवा I can't speak very well. मलाई राम्रोसँग बोल्न सक्दिनँ। त्यसैले सबैभन्दा पहिले, फर्स्ट अफ अल, मैले सिक्नुपर्छ। I have to learn, I need to learn. अनि जीवनमा नगरी नहुने काम छ भने के बोल्न सिकाएको छु? म जानै पर्छ। मैले बोल्नै पर्छ। मैले तिर्नै पर्छ। मैले।